नेपाल पर्व र परम्पराको भूमि। यहाँका हरेक चाडपर्वमा एउटा गहिरो कथा लुकेको हुन्छ। तर एउटा यस्तो पर्व पनि छ जहाँ मृत्युलाई सम्झिन्छन्, हाँसोमा परिणत गर्छन्। यो पर्व हो गाईजात्रा। गाईजात्रा नेपालका एक अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक पर्व हो, जुन विशेष गरी काठमाडौँ उपत्यकामा हरेक वर्ष साउन महिनामा मनाइन्छ। यो पर्व बित्नुभएका मानिसहरूको आत्माको शान्तिका लागि आयोजना गरिन्छ र दुःखलाई रमाइलोमा परिवर्तन गर्ने सांस्कृतिक भव्यता हो। गाईजात्राको इतिहास राम्ररी पठन गर्दा यसको आरम्भ राजा प्रताप मल्लकालीनमा भएको पाइन्छ। हिन्दू धर्मअनुसार गाई पवित्र जनावर हो। मानिन्छ गाई स्वर्गको ढोकासम्म पुर्याउने माध्यम हो। त्यसैले जसको परिवारमा विगत एक वर्षभित्र कोही सदस्य दिवंगत भएका छन्, उनीहरूले गाई वा गाईको प्रतीकसहित सहर परिक्रमा गराउँछन्। कतै साना बालबालिकाहरू गाई बनेका हुन्छन्, कतै फोटो बोकेर मृतकको सम्झनामा सहर घुमाइन्छ। खास गरी यो पर्व मृतकहरूको सम्झनामा मनाइने भएकाले यसले परिवार र समुदायबीच सहानुभूति र सद्भाव बढाउने काम गर्छ। गाईजात्राले मानिसहरूलाई मृत्युको गहिराई बुझ्न, जीवनको अस्तित्व स्वीकार गर्न र आत्मशान्तिको मार्गमा अघि बढ्न प्रेरित गर्छ। साथै यस पर्वमा सडक नाटक, हाँसोठट्टा, रङ्गीन झाँकीहरू र सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिन्छ, जसले जनजीवनमा हास्य र उत्साह भर्ने काम गर्छ। गाईजात्रा केवल नेपालीहरूको सांस्कृतिक पहिचान होइन, यो त जीवन र मृत्युको चक्रलाई स्वीकार गर्दै दुःखलाई हाँसोमा बदल्ने मानवीय भावना पनि हो। हरेक वर्ष यो पर्वले हामीलाई सामाजिक एकता र मनोवैज्ञानिक शान्तिको महत्त्व सम्झाइरहन्छ। नेपालको सांस्कृतिक सम्पदाको अमूल्य अंश गाईजात्रा, जहाँ मृत्युलाई सम्मान र जीवनलाई उत्सवको रूपमा मनाइन्छ।